हेलो आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला हिँडिरहेका छौँ। कहाँ छौँ? लुवाम बजारमा आज एकदम चहल पहल छ, भिडभाड छ, ह्याप्पी दसैँ लागिरहेछ सबैलाई। यहाँ जाउँ जाउँ घुम्न जाउँ। आज हामी सल्यान जिल्लाको प्रसिद्ध ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थल खैराबाङ मन्दिरमा जाँदैछौँ। खैराबाङ मन्दिरको बारेमा हामी आज भिडियो बनाउँछौँ। आज जाँदैछौँ। हामीलाई यहाँबाट त्यहाँ धेरै टाढा छैन, हामीलाई आधी घन्टादेखि 45 मिनटसम्म लाग्छ होला। बाटोको अवस्था कस्तो छ लगायतका कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला अनि भिडियोलाई लाइक साइक गर्ने काम पनि गर्नुहोला। हामी अहिले छत्रेश्वरी गाउँपालिकाको यो भोटेचौर भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ भोटेचौरमा मेला पनि लागिरहेछ। अनि मेला लागिरहेछ, मेला मेला मेला। ए यो मेला अझै लागिरहेछ है गाइजहरू। माथि मकैबारीमा दामी दामी मेला लागिरहेछ। कोही यसो हेर्न आउनु भएको छैन भने आउनु होला। लान्ती बजार है, लान्ती बजार। भोटेचौरबाट 2 मिनटमा त आइजाँदो रहेछ यहाँ।
खैराबाङको लागि हिँड्यो, खैराबाङको लागि हिँड्यो टोली।
बाटो त के हो यो, पानीले फाल्यो हो
पहिरो आयो होला।
अस्तिकै पहिरोले।
छाप डाँडा, यो ठाउँलाई चाहिँ छाप डाँडा भन्छन्। हाम्रो शारदा नगरपालिकामा पर्छ। सल्यान जिल्लाको प्रसिद्ध धार्मिक स्थल खैराबाङ भुवनेश्वरी मन्दिरमा आइपुगेका छौँ। यहाँ अस्थायी स्वागत भनेर स्वागत गेट छ। यहाँ मालाहरू, त्यसै गरेर पूजा सामग्रीहरूको यता पनि छ, यता पनि छ। होटल छ, होटल, पूजा सामग्री,
अहिले त पुरै
घन्टी बजाउँदै जाने हो।
यहाँ पुरै तास खेल्ने ठाउँ मात्र रहेछ मान्छेहरू क्या।
कहाँ
काम के भयो र? झन् दसैँ आयो, मजाले तास खेल्छन्। वाइफाई पनि रहेछ त, वाइफाई। कुन ठाउँ जानु छ विनोद?
को त्यो त्यतातिर गाउँतिर जान्छ होला।
त्यो तलको रोडमा भेटिने होइन?
यताको बाटो चाहिँ उता खलङ्गा जान्छ।
ए यताबाट सिधै
औ त्यहाँ
ऊ त्यही होला खलङ्गा बन्द रहेछ।
के
यहीँबाट दर्शन।
हाई हाई आइपुग्यो।
ल भोलिको लागि लाइन हो,
के होइन आजकै होला।
बन्द छ त गेटहरू,
फोटो खिच्न सख्त मनाही छ अरे।
बाहिरबाट मिल्छ होला, भित्रबाट होला।
पहिलेभन्दा अलि चेन्ज चाहिँ भएको छ है यहाँ, पहिलेभन्दा अलि दामी भएको छ। चलक्क लगाएर यसरी हेरौँ।
र हामी अब मन्दिरको दर्शन गरे पश्चात हामी अब यहाँबाट निस्किन लागिसकेका छौँ। आज हाम्रो पञ्चमीभन्दा अघिल्लो दिन है, भोलि हो पञ्चमी। भोलिको दिनमा झन् यहाँ बबाल हुन्छ, रमाइलो हुन्छ, तर भोलि आउन पाइँदैन कि जस्तो भनेर हामी आज आएको। ड्रोन सट पनि हानियो यहाँको। अनि जस हामी धेरै खिचिरहेछौँ। यति सुनसान होला भने त मैले सोचेकै थिएन।
पसल त पुरै हेर्नु न के भएको छ हालत।
बिहान मात्रै रहेछ क्या, बिहान कति हुन्छ नि यहाँ, बिहान हजारौँ मान्छे हुन्छन् होइन।
जस बेला आयो भने उही त हुन्छ होला नि, के टाइम हुन्छ र यस्तो चराउनेहरू धेरै छ होइन।
के बिहान आउँछन् क्या बिहान।
बिहानै ए खाली पेट आउँछ नि त, दिउँसो त म कहाँ खाली पेट मर्दैन
त्यही भएर एउटा कोही मान्छे नै नि।
बिहान।
के ल्याइदिने हो यहाँबाट? यो यहाँ उबाट के
खैराबाङ माईबाट
मन्दिरबाट के ल्याइदिने हो? चिनो, मायाको चिनो ल्याइदिने हो।
यो पनि 50 आँखामा।
यस्तो खाली छ।